चीनले हरेक क्षेत्रमा पाउँदै बटुल्दै गएको सफलताबाट विश्वका धनी राष्ट्रहरू तिलमिलाएका छन्। शुक्रबारदेखि इङ्ल्यान्डको कोर्नवालमा जारी विकसित मुलुकहरूको जी7 सम्मेलनमा चीनलाई रोक्न गहन छलफल भएको छ। जी7 विश्वका कथित सबैभन्दा विकसित र उन्नत अर्थव्यवस्था भएका देशहरूको समूह हो, जसमा Canada, France, Germany, Italy, Japan, Britain र अमेरिका सदस्य छन्। यो समूहले स्वयंलाई कम्युनिटी अफ भेल्युज अर्थात् मूल्यहरूलाई सम्मान गर्ने समुदाय मान्छ। स्वतन्त्रता र मानवाधिकारको सुरक्षा, लोकतन्त्र र कानूनको शासन, यस्तै समृद्धि र विकास यसको प्रमुख सिद्धान्त हो। यस्ता मूल्य मान्यता र सिद्धान्तहरूलाई आत्मसात गरेको जी7 को सम्मेलनमा शनिबारको मूल विषय चीन बन्यो। विश्वमा बढ्दो चीनको प्रभाव र चुनौतीको विषयमा शनिबार सम्मेलनमा सहभागी 7 राष्ट्रहरूले अन्तर्क्रिया गरे र केही एजेन्डामा सहमति जनाए। सम्मेलनमा चीनको प्रभाव कम गर्नका लागि पश्चिमा देशहरूले काउन्टर लगानी गर्नुपर्ने विषय उठेको छ। विश्वका साझा समस्याहरूलाई दोस्रो प्राथमिकतामा राख्दै सदस्य राष्ट्रहरूले बढ्दो चीनको प्रभाव आफूहरूका लागि खतरा हुने ठानेरै होला चीन विरुद्धको रणनीतिलाई पहिलो प्राथमिकतामा राखेका छन्। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत विश्वका विकासशील देशहरूमा खर्बौं रकम लगानी गर्दै आएको छ। त्यसको काउन्टरका लागि बिल्ड ब्याक बेटर वर्ल्डलाई प्रभावकारी बनाउनु पर्ने पश्चिमा देशहरूले बताउँदै आएका छन्। चीनलाई खुम्च्याउन चाहने 7 राष्ट्रहरूका नेताहरूले निम्न र मध्यम आय भएका देशहरूलाई समर्थन गर्ने योजना अपनाएका छन्। सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी समर्थनमा रहेको बिल्ड ब्याक बेटर वर्ल्ड योजना यस्तै खाले चिनिया योजनाको विकल्पको रूपमा अगाडि बढाउने आफ्नो चाहना रहेको सुनाए। चीनको बीआरआई परियोजनाले कैयौं देशहरूमा रेल, सडक तथा बन्दरगाहहरू सुधारका लागि आर्थिक सहयोग गरेको छ। तर यस बारेमा पनि चीनको आलोचना हुने गरेको छ कि चीनले आर्थिक सहयोग वा ऋण अनुदानको नाममा ती देशहरूमा प्रभुत्व कायम राख्न चाहन्छ। अमेरिकाले विशेष रूपमा चीनको ऋण कूटनीतिको आलोचना गर्दै आएको छ। जी7 को बैठकमा सदस्य राष्ट्रहरूले चीनको आलोचना गर्दै आफ्नो संगठनले मूल्य मान्यतामा आधारित उच्च मानक भएको एउटा पारदर्शी साझेदार परियोजना ल्याउने बारे पनि संयुक्त वक्तव्यमा भनेका छन्। तर त्यो कस्तो हुन्छ भन्ने बारेमा खुलाएका छैनन्। चीनको बढ्दो शक्ति तथा प्रभाव कम गर्नका लागि काम गर्नुपर्नेमा पश्चिमा देशहरू सहमत रहे पनि चीनले आफ्नो प्रभुत्व विस्तारका लागि गरेको लगानीको आकार ठूलो रहेको उनीहरूले बताउने गरेका छन्। यस्तै युगुर मुस्लिममाथि चीनले गर्दै आएको दमन तथा यातनाको विषयमा पनि छलफल भएको छ। बैठकमा चीनको सिजियाङ प्रान्तका अल्पसंख्यक युगुर मुसलमानहरूलाई चीनले जबरजस्ती श्रममा लगाएको बताइएको छ। यस विषयमा अमेरिकी राष्ट्रपतिले ग्लोबल सप्लाई चेनमा यस प्रकारको श्रमबाट मुक्त हुनुपर्नेमा जोड दिए। उनीहरूले युगुर मुसलमानहरूको मानवाधिकार हनन गरेको भन्दै चीनमाथि गम्भीर आरोप पनि लगाएका छन्। यस्तै जी7 को जारी सम्मेलनमा सहभागीहरूले भविष्यमा आउन सक्ने अन्य महामारी विरुद्ध लड्न पनि एन्टी प्यान्डेमिक एक्सन प्लान नामक एक योजना अघि सार्ने प्रतिबद्धता जनाएका छन्। एन्टी प्यान्डेमिक एक्सन प्लान मार्फत विश्व स्वास्थ्य संगठनलाई थप मजबुत बनाउने, ग्लोबल सर्भिलान्स नेटवर्क बनाउने र भ्याक्सिन उत्पादन गर्न लाइसेन्स दिने समयसीमा घटाउने प्रतिबद्धता पनि उनीहरूले देखाएका छन्।